www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले कलाकारिता क्षेत्रमा आबद्ध रहेका विभिन्न कलाकर्मीसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ। कहिलेकाहीँ फरक सेक्टरका व्यक्तित्वसँग पनि हामी कुराकानी गर्ने गर्छौँ। आज भने मसँग कलाकारितामा आफ्नो सशक्त नृत्यले सबैमाझ परिचित बन्नुभएकी एकजना नृत्यङ्गनासँग छु र आजको अन्तर्वार्ता तपाईँका लागि प्रेरणादायी पनि हुनसक्छ, किनकि एउटा मात्र खुट्टाको हैसियतले 17वटा देश घुम्ने यो कुनै जोक होइन। 17वटा देश पुगिसक्नु भएको छ। आफ्नो 8औं वर्षको उमेरमा गोडा घुमाउनु भएकी रोमा न्यौपाने सबैको आदर्शको पात्र हुनुहुन्छ, प्रेरणादायी नारी हुनुहुन्छ र समग्रमा नारीहरू यो भएन त्यो भएन भनेर सकुशल भइरहँदाखेरि अत्तालिएर आफ्नो भविष्यमा केही गर्न सक्दिनँ भनेर कतिपयले आत्महत्यासम्मको प्रयास गरिरहँदा आजको मेरो अतिथि आफैमा प्रेरणादायी यस अर्थमा हुनुहुन्छ। र रोमा न्यौपाने अझ बढी देश घुम्ने यो अवसर जुरिरहेको छ, जाने तयारीमा हुनुहुन्छ। विभिन्न स्वदेश तथा विदेशका सांस्कृतिक कार्यक्रममा उहाँलाई डाकिन्छ र उहाँ गोडा भए सरहकै व्यक्तिको भन्दा बढी नाच्नुहुन्छ, यो गर्वको कुरा हो। र उहाँको नृत्यमा त्यो बेजोड पावर यति धेरै छ कि स्टेजमा त्यो उहाँको नृत्य हेरिरहनेले ताली बजाउने र आफ्नै स्थानमा उभिएर नाच्नेसम्मको हरकत पनि गरेका छन्। आजको मेरो अतिथि रोमा न्यौपाने, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
रोमा चाहिँ अब कुराकानी कहाँबाट सुरुवात गरौँ? तपाईँ 17वटा देश घुमिसक्नु भएको व्यक्ति होइन, तपाईँको एउटा गोडा छैन, तर तपाईँ दुवै गोडा भएको भन्दा कम हुनुहुन्न। यसर्थ तपाईँ साङ्गीतिक टुरका क्रममा देश विदेश गइरहँदाखेरि तपाईँलाई त्यो डाकिरहँदाखेरि कतिजना अचम्ममा पनि पर्नुहुन्छ होला स्टेजमा आइरहँदा, सबैलाई त थाहा हुँदैन रोमाको गोडा छैन भन्ने कुरा होइन। दर्शकको मुख्य प्रतिक्रिया चाहिँ कस्तो हुन्छ तपाईँको नृत्य पश्चात?
पहिला पहिला चाहिँ मलाई एउटा खुट्टा छैन भनेर बिचरा भनेर हेर्थेँ होइन, दयाको पात्र दया मलाई चाहिँ त्यस्तो तरिकाले नहेरिदियोस् होइन, एउटा कुशल नृत्याङ्गना त भनेर हेरिदियोस् होइन। अनि म पहिला पहिला लामो लेङ्गाहरू लाएर नाच्थेँ होइन। मेरो प्लस पोइन्ट भनेको एउटा खुट्टा देखाउने हो होइन। सबैजनाले दर्शकहरूले तिमीले प्लस पोइन्ट तिम्रो एउटा खुट्टा हो, तिमी छोटो लेङ्गा लाएर नाच, एउटा दुईवटा खुट्टाले भन्दा राम्रो नाच्छौ, तिमी लामो लेङ्गा लाएर नाच्यौ भने तिम्रो पहिचान हुँदैन, तिमी दुइटै खुट्टाले नाचेको जस्तो देखिन्छ, तिमीले खुट्टा लुकाएर नाचे जस्तो देखिन्छ, त्यही भएर तिमीले सानो छोटो लेङ्गा लाएर नाच, एकदम बेस्ट हुन्छ भनेर सरसल्लाह दिनुहुन्थ्यो होइन। पहिला एकदमै दया माया गर्नुहुन्थ्यो, अहिले चाहिँ मलाई कुशल नृत्याङ्गना एउटा पर्फेक्ट कलाकारै भनेर चाहिँ कुरा गर्नुहुन्छ, भन्नुहुन्छ।
तपाईँलाई कहिले लाग्यो अर्को पनि गोडा भइदिए हुन्थ्यो, अथवा त्यो गोडा गुमाए पश्चात त्यो अभाव महसुस कतिको गर्नुभयो? किनकि तपाईँ त्यो साहस हेर्दाखेरि त तपाईँलाई दुइटै गोडा नभइदियो होइन, तपाईँले त होइन सकुशल जीवन जिउनुहुन्थ्यो कि जस्तो पनि लाग्ने के तपाईँको त्यो प्रेरणादायी भावनाहरू सुन्दाखेरि महसुसी कति गर्नुभयो अभाव?
एकदमै महसुस गरिनँ म, मेरो खुट्टा छैन भनेर मैले गुनासो गरिनँ। म आफूसँग जे छ त्यसलाई युज गरेर म अगाडि बढेँ होइन। नभएको कुरालाई सोचेर म कहिले पनि दुखी भइनँ होइन। मसँग एउटा खुट्टा छ, म एउटा खुट्टाले संसार डुल्छु र एउटा खुट्टाले नेपालको नाम चिनाउँछु, महिलाहरूको नाम अगाडि बढाउँछु, महिलालाई अगाडि बढ्ने उत्प्रेरणा दिन्छु भनेर चाहिँ म आफूसँग जे छ त्यसैलाई चाहिँ लिएर अगाडि बढेको हो।
सेल्युट गर्नुपर्छ तपाईँको कदमलाई। अलिकति फ्ल्यासब्याकतर्फ जाउँ होला। रोमा न्यौपाने 8 वर्षसम्म त दुवैवटा गोडा भएको व्यक्ति, तर एक्सिडेन्ट भयो होइन, कसरी स्मरण गर्नुहुन्छ त्यो पललाई?
म चाहिँ अब सानोमा दुइटै खुट्टा थियो होइन, सानोमा पनि दसैँ तिहारमा नाच्थेँ होइन, नाचेको पनि थाहा छ मलाई होइन। अनि 8 वर्षको उमेरमा चाहिँ अब दिदीहरूसँग स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्ने क्रममा चाहिँ गाडीले किच्यो। न त्यतिखेर ट्राफिक नियम थियो होइन, न आकाशे पुल थियो, न जेब्रा क्रस थियो होइन। मेरो पनि गल्ती थियो होला होइन त्यो बेलामा, सानो बच्चा बेलामा। त्यतिखेर गाडीले किचेर म 6 महिना हस्पिटल बसेर फेरि घरमा आएर बैशाखी प्र्याक्टिस गरेर फेरि स्कुल गएँ। पहिला दुईवटा खुट्टा भएर स्कुल जाँदा र पछि एउटा खुट्टा भएर स्कुल जाँदाखेरि मलाई गर्ने भेदभाव चाहिँ मैले धेरै भिन्न देखेँ होइन। अलिकति हेर्ने दृष्टिकोण चेन्ज देखेँ होइन। सुरुमा म फर्स्ट बेन्चमा बस्थेँ भने बैशाखी टेकेर गएपछि म लास्ट बेन्चमा बसेँ होइन। तर पनि मलाई दुःख लागेन, लास्ट बेन्चमा बस्नेले पनि नाम राख्छ, अगाडि बढे पढेर अगाडि बढ्छ, लास्ट बेन्चमा बस्ने मान्छेहरू पनि पाइलट, डाक्टर, इन्जिनियर बन्छन् भन्ने हिसाबले म त्यो कुरालाई वास्ता नगरी अगाडि बढेँ।
तपाईँको जिन्दगीमा यो दुर्दशा चाहिँ कति सालमा घट्यो खास?
साल चाहिँ थाहा छैन, 8 वर्षको उमेरमा चाहिँ मेरो एक्सिडेन्ट भएको हो होइन। मैले डान्स स्टेज सुरु गरेको चाहिँ पहिलो स्टेज सो चाहिँ मैले 2056 सालमा प्रज्ञा भवनमा चाहिँ मैले पहिलो स्टेज सो गरेँ। त्यो स्टेज सो गरेपछि मेरो जीवनमा रङ्गिन आयो।
त्यो जीवन त्यसपछि रङ्गिन, मेरो जीवन रङ्गिन भयो र मैले जिन्दगीका चुनौतीहरू हातमा लिएर अगाडि बढेको हो।
अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो अनि
धेरै कोसिस गरेँ, धेरै सङ्घर्ष गर्नु पर्यो होइन। समाजमा घुलमिल हुन एकदमै गाह्रो भयो होइन। अपाङ्ग त्यहीमाथि महिला एकदमै दुःख भयो। साङ्ग व्यक्तिलाई त गाह्रो हुन्छ होइन समाजमा घुलमिल हुन, हामी जस्तोलाई त धेरै गाह्रो। तर मैले भने नि अब गाह्रै हुन्छ सङ्घर्ष गर्न, गाह्रो पछिको परिश्रम गरेपछि फल मिठो हुन्छ भनेर मैले सङ्घर्ष गरेँ, दुःख गरेँ। आज म कुशल कलाकार छु, अभिनयमा पनि उत्तिकै छु म होइन। मैले दुईवटा फिल्म खेलेँ, एउटा राजेश हमालको बहिनी बनेर मैदानमा खेलेको छु होइन। एकदमै फिल्ममा खेल्दा पनि युनिटले एकदमै हेल्प गर्नुभयो होइन। राजेश हमालदेखि लिएर सबै युनिटले माया गर्नुभयो, सजिलो भयो। त्यो मेरो पहिलो फिल्म हो होइन। त्यसपछि मदन बहादुर, हरिबहादुर, हरिवंश दाईहरूसँग अभिनय गर्ने मौका पाएँ होइन। डाक्टर सुनिता कदम, धेरै सिरियलहरू गरेँ, म्युजिक भिडियो एक दर्जन जति गरेँ। अहिले म पर्फेक्ट छु, मलाई आफूलाई डिसेबल जस्तो मलाई लाग्दैन।
हस्पिटलमा कति बसे पश्चात यो गोडा त अब तपाईँको किचिएको थियो होइन, काट्नेसम्मको त्यो डक्टरले तपाईँहरूलाई परिवारलाई भन्ने कुरा तपाईँलाई भन्दा पनि त्यो कुराले कतिको दुःख लाग्यो, अथवा तपाईँ अब 8 वर्ष त्यो उमेर त त्यति होइन, सबै कुरा निर्णय गर्ने उमेर त होइन, यद्यपि 8 वर्षको उमेर भनेको कलिलै उमेर हो, तपाईँलाई चाहिँ दुःख त फिल भइ नै हाल्छ। जस्तो गोडा काट्ने सवालमा डक्टरहरूले अब यस्तो हुन्छ है भन्दाखेरि त्यो पल अलिकति दर्दनाकै पल पनि भयो, कसरी लिनुहुन्छ त्यसलाई?
मेरो त खुट्टा एउटा मासुको त्यान्द्राले मात्र अड्केको थियो होइन, त्यहीँ नै चुटिन सक्थ्यो, तर हस्पिटल लगेपछि काटिदिनु भयो होइन। अनि म सधैँको लागि अपाङ्ग भएँ, एक पाइलाले हिँड्नुपर्ने भएँ होइन। त्यसपछि मलाई भगवान्ले मलाई मेरो एउटा खुट्टा लानुभयो होइन। म भन्छु, पछि मैले सोच्ने बेलामा भन्छु, भगवान् तपाईँले मलाई बचाउनु भयो त रचना रच्नको लागि बचाउनु भयो होइन, गर्व मेरो बाबुआमालाई गर्व गर्नको लागि, मेरो छोरी भनेर गर्व गर्नको लागि बचाउनु भयो होइन। म समाजमा नाम कमाउनको लागि बचाइदिनु भयो, मेरो खुट्टा लानुभयो तर मलाई बचाउनु भयो, त्यो सोध्छु म। भगवान्सँग मेरो गुनासो छैन, म कहिले पनि गुनासो गरिनँ। अब भनौँ न, पहिला पहिला म नचिनिँदाखेरि बाटोमा हिँड्दा हेर्थेँ होइन, अनेक थरी नाम भन्थेँ, गिज्याउँथेँ। मलाई दसैँ तिहारमा गाउँ गाउँमा टिका लाउनै मन लाग्दैन थियो, मान्छेहरू बच्चाहरू हुरुरु पछि पछि आउँथे होइन। हुन पनि म अनौठो थिएँ, उहाँहरूभन्दा अनौठो छु होइन। उहाँहरू दुईवटा खुट्टा हुनुहुन्छ, म बैशाखी टेकेर हिँड्छु, हेर्नुहुन्छ त्यो सम्भव, त्यो मलाई म अरूभन्दा फरक छु, मलाई हेर्नुभयो। मैले त्यसलाई सरल सिम्पल तरिकाले लिएँ र अगाडि बढेँ।
यो दुर्घटना कुन ठाउँमा घटेको थियो खास?
यो मेरो जन्मस्थान इटरी हो होइन, इटरीमै गाडीले खिचेको हो मलाई।
त्यसपछि अध्ययन गर्न तपाईँ बैशाखीको सहारामा गइरहँदाखेरि शिक्षकहरूबाट प्रेरणा पाउने अथवा साथीहरूबाट त्यो खालको भयो या अलिकति हेपीकै दृष्टिले रोमालाई सुरु सुरुमा हेर्ने त्यो क्रम जारी रह्यो, के छ?
पहिला पहिला त अब साथीहरू, म अलिकति फ्रेङ्क होइन, म चिन्ता लिँदिनँ, म केही भने पनि म रिसाउँदिनँ थिएँ होइन। मिल्ने जस्तो गर्ने, तर बाहिर मभन्दा पछाडि चाहिँ अब कुरा गर्ने होइन, यस्तोसँग मिल्नु हुँदैन, यसको परिवारसँग घुलमिल हुँदैन भन्ने जस्तो गर्ने होइन। साथीभाइहरूले पनि त्यस्तै अब भनौँ न, त्यही स्कुलमा पनि लास्ट बेन्चमा पुर्याइदिए होइन। अब मिसहरूले पनि अब अगाडि बस्ने शिक्षकहरूले पनि अगाडि बस्नेहरूलाई अलिक केयर गर्ने, अब म जस्तोलाई चाहिँ वास्ता नगर्ने, त्यस्तो त्यस्तो फिलहरू चाहिँ मैले भोगेको छु।
र तपाईँको पहिलो विदेश भ्रमण कुन थियो, कसरी अवसर जुर्यो खास?
मैले स्टेज सो गर्दा गर्दै होइन, नेपाल चलचित्र विकास बोर्डले चाहिँ एउटा कार्यक्रम नयाँ वर्षमा टुँडिखेलमा गरेको थियो होइन। त्यहाँ चाहिँ मलाई वसुन्धरा दिदीले चान्स दिनुभएको थियो होइन, रोमा न्यौपानेलाई गराउनुपर्छ, यस्तो डान्स राख्नुपर्छ भनेर उहाँले राखिदिनु भयो। र त्यसपछि मैले लामो लेङ्गा लाएर डान्स गरेको थिएँ होइन। त्यहाँ चाहिँ इजरायली एम्बासडर डनबिन एलिजर आउनुभएको थियो गेस्ट भनेर, अनि आउनुभएको थियो। अनि त्यसपछि मेरो डान्स हेरेर चाहिँ अब उहाँले त नेपाली बुझ्नु भएन होइन, उहाँसँगै बस्ने जलसा दिदीले चाहिँ रोमाले एउटा खुट्टाले नाचेको, एउटा लेङ्गा छोटो लामो लेङ्गा लाएर नाचेको भनेर सबै भनिदिएपछि इजरायली एम्बासडरले मलाई त्यसपछि बोलाउनु भयो। इजरायली एम्बेसीमा गएर अनि इजरायल जाने आर्टिफिसियल लेग लगाइदिने मलाई प्रोसेस राख्नुभयो र इजरायली एम्बासडरसँग म पहिलो भ्रमण इजरायल गएको। म सपनामा मात्रै देख्थेँ विदेश भ्रमण होइन, काठमाडौँ आउने सोच त मेरो सपना हुन्थ्यो भने विदेश भ्रमण होइन, त्यो प्लेन चढ्ने रहर इजरायली एम्बासडर डनबिन एलिजरले पुरा गरिदिनु भयो होइन। प्लेन पहिलोचोटि प्लेन चढ्दा म एक घन्टासम्म उभिएर हेरेँ होइन, यत्रो ठुलो प्लेन हुँदो रहेछ, यत्रो मान्छे हुँदो रहेछ, यति मान्छे, म अचम्म परेँ कि एक महिना इजरायलमा बसेर त्यहाँ प्रोग्राम पनि गरेँ अनि आर्टिफिसियल लेक पनि लगाइदिनु भयो। त्यहाँको न्युज पेपरहरूमा पनि आयो, इजरायली भाषामा के के आयो त्यो थाहा भएन होइन। एकदमै रमाइलो क्षण भयो, आफैले पकाउने आफ्नै घर जस्तो छुट्टै राखिदिनु भयो होइन। मेरो पहिलो भ्रमण इजरायल हो।
एकदमै भाग्यमानी तपाईँ। र कता कता मलाई त लाग्छ तपाईँले यी कुराहरू सेयर गरिरहँदाखेरि होइन, सकुशल आफ्नो भनौँ न सबै अङ्गहरू हुनेहरू त किन यो बैरागिन्छन् जस्तो के तपाईँले यो कुरा गरिरहँदाखेरि। र रोमाजी, मलाई जान्न मन लागेको चाहिँ तपाईँ नृत्यमा त अब्बल हुनुहुन्छ नि, कहीँ कतै क्लास लिनुभयो कि या यो जन्मजात नै तपाईँलाई यत्तिको धेरै आइरहेछ?
पहिला अब मलाई नसक्ने अपाङ्ग छोरी भनेर घरमा राख्नुहुन्थ्यो बाबा मम्मीले होइन। अनि अरू सबैजना दिदी बहिनीहरू चाहिँ बाबा मम्मीलाई हेल्प गर्न जान्थे, म चाहिँ घरमा बस्थेँ। अब घरमा पनि म सबै काम गर्थेँ, खानासाना पकाउने, भाँडासाँडा मोल्ने, लुगा धुने सबै गर्थेँ। त्यो गरिसकेर पनि समय रहन्थ्यो होइन, दिनभरि कामै त हुँदैन थियो। त्यसपछि चाहिँ मैले टिभी हेर्थेँ होइन, रेडियो सुन्थेँ, अनि गीतहरू बज्थ्यो, अनि यस्तै टिभीमा देखिन पाए नि हुन्थ्यो जस्तो सोच राख्थेँ होइन। अनि डान्स त्यहाँ जस्तो गर्थेँ त्यस्तै गर्थेँ क्या। अनि त्यो त्यसरी सिकेको डान्स। तर मेरो मम्मी बाबालाई पनि थाहा थिएन यसले डान्स गर्छ भनेर होइन। त्यसपछि एकैचोटि म काठमाडौँ आएर चाहिँ स्टेज सो गरेँ, त्यसपछि मम्मीहरूले थाहा पाउनुभयो होइन। अनि चाहिँ म अझै राम्रो सिक्छु, सबैजनाले आशीर्वाद दिनुभयो। त्यहाँ ठुल्ठुलो मान्छेहरू आउनुभएको थियो, मिडियाहरू धेरै आउनुभएको थियो, भोलिपल्ट पेपरमा आयो रोमा न्यौपानेको डान्स होइन। अनि त्यसपछि सबैले आशीर्वाद दिएको भएर चाहिँ मैले त्यो पहिलो स्टेज सोमा 800 रुपियाँ टिप्स पाएको थिएँ होइन। एकदमै इम्पोर्टेन्ट मेरो लागि 800 रुपियाँ होइन, पहिलो कमाइ। अनि त्यसपछि चाहिँ अनि म अझै राम्रो, मैले डान्स नसिकी त यस्तो राम्रो गरेँ, सबैले सम्मान गर्नुभयो, माया गर्नुभयो, डान्स सिकेँ भने त म अझै राम्रो गर्न सक्छु भनेर मैले गुरुहरूसँग डान्स सिकेको। पहिला पहिला गुरु पाउन पनि एकदमै गाह्रो, दुईवटा खुट्टालाई सिकाइरहने गुरु एउटा खुट्टालाई सिकाउनलाई धेरै गाह्रो भयो, स्टेप दिनलाई होइन। त्यसपछि चाहिँ अहिले चाहिँ एक सय एक गुरु भेटेको छु मैले होइन। गुरुहरूसँग डान्स सिकेर त अझै म व्यस्त छु अहिले, एकदमै गुरुहरूसँग सिक्छु अहिले म।
अब यो प्रश्न आफैमा अलिकति ऊ होला, तर गाह्रो त अवश्य नै हुन्छ। तर तपाईँ त्यो स्टेजमा 3 देखि 4वटा गीतसम्म होइन, अब वान समरसम्म त आउँछ, कतिलाई एउटै गीत नाच्दा त थाक्छन्, तपाईँको एउटा गोडा छैन, त्यो थकान होला अथवा गाह्रो होला, खुट्टा चाल्नु पर्यो होइन, हात गोडा सबै भनौँ न शरीरका अङ्गहरू चाल्नु पर्यो, त्यो कतिको कठिनाइ हुन्छ स्टेजमा तपाईँ त्यसरी उत्रिरहँदाखेरि?
होइन, पहिला एकदमै गाह्रो हुन्थ्यो, ओठ सुक्ने, बोल्न नसक्ने होइन, घाँटी सुक्ने, एकदम स्याहाँ स्याहाँ बढ्ने। तर अहिले म जस्तो ठाउँ हुन्छ त्यस्तैमा चाहिँ म डान्स गर्छु होइन। सबै अब महोत्सवहरूमा जाँदा आमा बुवादेखि लिएर युवा जेनेरेसनहरूका होइन, अब आमा दिदी बहिनी सबैलाई फिट हुने गीत मिक्स गरेर लान्छु होइन। किनकि अब नेपाललाई झल्किने, नेपाललाई चिनाउने त्यस्तो खालको गीतहरू सबैलाई भनौँ न समेटिने गीतहरू लिएर जान्छु होइन। पहिला पहिला म सिङ्गल गीतमा नाच्थेँ होइन, अब आमा सबैजना हुँदो रहेछन् होइन, हिँड्दा हिँड्दा थाहा भयो क्या कसरी चाहिँ दर्शकलाई आकर्षित बनाउने, कसरी आफूतिर तान्ने, कसरी वाह वाह पाउने, कसरी हुटिङ पाउने, हिँड्दा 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 थाहा पाइसकेँ। अहिले मैले नेपालमा 500-600 वटा स्टेज सो गरिसकेँ होइन। म विदेशमा भन्दा पनि अहिले गाउँ गाउँमा एकदमै भनौँ न डान्स गर्न मन पराउँछु, किनभने त्यहाँ अपाङ्गता भएका व्यक्तिलाई अझै पनि साङ्लाले होइन घरभित्र थुनेर राखेका छन्, बाहिर निक्लिन दियो भने यसलाई हाम्रो बेइज्जत हुन्छ भन्ने जस्तो महिलाहरूलाई कुटपिट गरेर होइन, महिलाहरू केही गर्न नसक्ने, खालि भाँडा मोल्ने, खालि भात पकाउने, खालि बुढाको स्याहार गर्ने, त्यो मात्रै नगरोस्, अगाडि बढोस्, यस्तो एउटा खुट्टाले त यत्रो घुमेकी छ भने हामी किन नसक्ने, त्यस्तो होस् भनेर चाहिँ म अहिले गाउँ गाउँमा चाहिँ धेरै प्रोग्रामहरूमा व्यस्त छु। अहिले एकदमै रुचाउँछु म गाउँ गाउँमा जानलाई।
हुन त मान्छेलाई समयले नै पाठ सिकाउँछ भन्छन्, तर तपाईँको दुइटै गोडा भइदिएको भए यहाँ स्थानसम्म आउने त्यो छाँटकाँट हुन्थ्यो अथवा हुँदैन थियो? तपाईँ नृत्यका साथ त्यही भनिरहनु भएको छ होइन, तर तपाईँ नृत्यमा त पारङ्गत होइन पहिला पनि, तर त्यो नभएपछि अझ त्यो खालको चाहिँ केही गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ मनभित्रैबाट तपाईँलाई अरू कसैले दियो या आफ्नै सुविवेक रूपमा आयो? किनकि अरू त अत्तालिन्छन् होइन, कतिले कन्ट्रोल गराउँदा पनि सक्दैनन् नि त।
होइन, मैले आफै भने कसैले प्रेरणा, मेरो सबभन्दा सपोर्ट चाहिँ बाबा मम्मीको छ होइन, मेरो परिवारकै हो। किनभने मलाई जहाँ पनि जान फ्री थियो क्या, यदि यो अपाङ्ग चाहिँ यसलाई घरभित्र राखौँ भनेर नछोडिदिएको भए होइन म आज यहाँ आउने थिइनँ होला। र मेरो सफलताको श्रेय चाहिँ मेरो गरिबी पनि हो है। म गरिब, हाम्रो एकदमै आर्थिक कमजोर, स्थिति कमजोर होइन, सबैजना दिदी बहिनीहरूले बिचरा पढ्न पाएनन् मेरो कारणले। मलाई यसलाई र मेरो भाइलाई पढाउनुपर्छ भनेर बाबा मम्मी, मेरो बाबा ड्राइभिङ गर्नुहुन्थ्यो, मम्मी चिया पसल थियो होइन, त्यत्रो परिवारलाई धान्न गाह्रै थियो। तर भन्छु एउटा गरिबीले पनि हो क्या, म भनौँ न अगाडि बढ्नुको कारण चाहिँ त्यही हो होइन, गरिबीले हो, असफलताको श्रेय त्यो हो भन्छु म होइन। मलाई त्यो नभएको भए म यसरी अगाडि बढ्छु, म काठमाडौँ जाने मेरो हैसियत पनि थिएन, त्यत्रो विदेश डुल्ने मेरो हैसियत पनि थिएन पैसाले होइन, म कसरी सम्भव होला भन्ने सोच्थेँ। म डान्स मार्फत म गर्छु, किनभने इच्छा शक्ति भयो भने सबै सकिन्छ भन्ने, म डान्स गर्छु किन सक्दिनँ। म जब स्टेजमा पुग्छु मेरो चारवटा खुट्टा हुन्छ, जब म स्टेजमा नाचिरहेको हुन्छु मलाई थाहै हुँदैन म एउटा खुट्टाले नाचेको हुन्छु। जब स्टेजमा ल्याएर दिन्छ अनि मात्रै म एउटा खुट्टाले नाचेको, अनि अपाङ्ग भन्ने फिल हुन्छ क्या मलाई। नाच्दाखेरि मलाई हुँदैन, म एकदमै सपाङ्ग, किनभने आज दुईवटा खुट्टा हुन्, म एउटा खुट्टामै हिँड्छु क्या। दुईवटा खुट्टा हुने डान्सर धेरै छन् होइन भन्नु त। आज म दुईवटा खुट्टा भएर डान्स गरेको भए मेरो भ्यालु केही हुँदैन थियो। आज एउटा खुट्टाले गर्दा रोमा बेस्ट भएको छ जस्तो लाग्छ मलाई।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। कस्तो गीतमा नाच्नलाई अलिकति ऊर्जा मिल्छ तपाईँलाई? किनकि गीतहरू धेरै प्रकारका छन्, कुनै आइटम नम्बर भन्छन्, कुनै होइन त्यस्तै प्रकारका छन्। तपाईँले अब हिन्दी गीतमा पनि आफ्नो बडो गजबको त्यो कौशल देखाउनु भयो। यसर्थ के छ तपाईँलाई नाच्नका लागि चाहिँ त्यो गीतहरू पनि छान्दाखेरि कस्तो प्रकारको छान्नुहुन्छ?
म अलिक फास्ट गीतमा रुचाउँछु, मन पराउँछु होइन। स्लो गीतमा अलिकति थाकेको महसुस हुन्छ होइन। फास्ट गीतमा चाहिँ एकदमै म इन्जोय गर्छु, रमाइलो गर्छु, दर्शकहरू पनि त्यत्तिकै इन्जोय गर्नुहुन्छ होइन। म एकदमै अहिले फास्ट गीतमै मन पराउँछु। नेपालमा चाहिँ म हिन्दी गीतैमा चाहिँ नाच्दिनँ, हिन्दी गीत चाहिँ म्युजिक मात्रै गर्छु होइन। धेरै कुरा थाहा भइसकेको छ, हिँड्दा हिँड्दा डुल्दा डुल्दा कहाँ कसरी नाच्नुपर्छ भन्ने कुरा थाहा भइसकेको कारणले चाहिँ नेपालमा हिन्दी गीतमा अलाउड हुँदैन, मलाई थाहा छ होइन। त्यही भएर म्युजिक मात्रै मिसाएर चाहिँ म नाच्छु, फास्ट गीतमा मन पराउँछु म।
रोमाजी, परिवारमा को को हुनुहुन्छ अहिले, तपाईँ कहाँ बस्नुहुन्छ त्यो पनि अलिकति दर्शकलाई अपडेट गराइदिनु न।
म अहिले बाँसबारीमा बस्छु होइन। मेरो मम्मी भाइ चाहिँ विदेशमा हुनुहुन्छ, भाइले मम्मीलाई विदेशमा लिएर गएको छ, बाबा चाहिँ हुनुहुन्न होइन। म अलरेडी म्यारिड हो, नभन्नुपर्ने भनिहालेँ होइन। माया गर्ने मान्छेले म्यारिड अनम्यारिड हेर्दैन होइन, सबैले माया गर्नुहुन्छ।
कति भयो विवाह भएको चाहिँ?
विवाह भएको 10 वर्ष भइसक्यो। लभ म्यारिज हो, एरेन्ज म्यारिज सम्भव हुँदैन हामी जस्तो मान्छेलाई होइन। कसैको बुहारी एउटा अपाङ्ग आओस् भन्ने कसैले पनि चाहँदैन होइन। इभन म पनि मेरो बुहारी अपाङ्ग होस् भन्ने सोच्दिनँ, आफू अपाङ्ग भएर त भने अब भनौँ अब लभ म्यारिज हो। 1 वर्षपछि घरमा गएँ, अहिले मलाई बुहारी होइन छोरीको जस्तै व्यवहार गर्नुहुन्छ।
एकदम एकदमै राम्रो। तर कहीँ कतै शारीरिक अपाङ्गता भएका व्यक्तिलाई त्यो सवालङ्गले अलिकति हेप्ने मानसिकता त हुन्छ नै। श्रीमानकोबाट कहिलेकाहीँ खोट त्यो खालको केही छ? 10 वर्षको यो प्रेममा खटपट ल्याउने कुनै तगारो बन्यो गोडा?
अहिलेसम्म गोडा के भएको छ र मेरो गोडा?
छैन, तर मैले भने नि मानसिक रूपमा त्यो खोट लाउने।
म सबै कुरा, म इभन ऊभन्दा पनि पर्फेक्ट छु, ऊभन्दा धेरै कमाउँछु, ऊभन्दा धेरै देश डुलेको छु, ऊभन्दा
श्रीमान के गर्नुहुन्छ?
शान्ति नै अफिसमा काम गर्ने हो होइन। अनि उसले हेप्ने कुरै भएन। मैले उसँग मलाई लिपस्टिक किन्ने पैसा ल्याऊ, मलाई खानेकुरा चटपटे खाने ल्याऊ पैसा भनेर माग्ने भए म हेपाइमा पर्थ्यो होला। म आफ्नो खुट्टा एउटा खुट्टामा उभिएको छु, म एउटा खुट्टाले अगाडि बढेको छु, ऊभन्दा धेरै नाम कमाउँछु, ऊ मेरो नामले परिचित छ भने म किन डराउने? छैन। अहिलेसम्म एकदमै सपोर्ट छ, एकदमै माया छ होइन, एकदमै हेल्प गर्नुहुन्छ। म कार्यक्रमहरूमा जाँदाखेरि सेड्युलहरू बनाइदिने होइन, घरदेखि लिएर सबैतिर मिलाइदिने, एकदमै हेल्पफुल छ। अहिले नभए भने 10 वर्ष कसरी म बस्थेँ होला त?
अवश्य पनि। छोराछोरी केही छन्?
छ, 9 वर्षको बेबी छ एउटा, हेर्नुहोस्।
9 वर्षको छोरो। अब छोराछोरी छन्, परिवार छ, यो खुसीको कुरा हो होइन? तपाईँलाई जिन्दगीले सिकाएको पाठ चाहिँ के हो यो अवधिसम्म आइपुग्दा?
जिन्दगीले सिकाएको पाठ भनेको चाहिँ सबैभन्दा ठुलो चाहिँ अब भनौँ न
हिम्मत नहार्नु।
हिम्मत नहार्नु होइन, अब आफूमा भएको कला अगाडि ल्याउने होइन। सबैमा एउटा एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई अगाडि बढाउने होइन। मलाई चाहिँ एउटा कुरा चाहिँ एकदमै पिर लाग्छ होइन। अब सरकारमा पनि एउटा अलिकति गुनासो छ होइन, जताततै बाटोहरू खनेका छन् होइन, अपाङ्ग मैत्री काहीँ पनि छैन होइन। अब अफिसहरू जानु पर्यो 5 तल्ले माथि छ, हामी हिँडेर जानुपर्छ होइन। मभन्दा पनि धेरै अशक्त हुनुहुन्छ होइन, ब्लाइन्डहरूलाई हिँड्न गाह्रो भइरहेछ होइन। सरकारसँग चाहिँ यो एकदमै गुनासो छ र पर्फेक्ट कलालाई चाहिँ सम्मान होस् क्या सरकारबाट पनि। युवा प्रतिभा पुरस्कार 2072 चाहिँ एउटा सम्मान पनि मैले पाएको थिएँ होइन। त्यहाँदेखि चाहिँ केही पनि छैन कि। अहिले इन्डियामा भएको भए म रोमा न्यौपाने अहिले सुपरस्टार हुन्थ्यो होला होइन। नेपालमा म कहाँ छु कहाँ छु थाहै छैन कि, स्टेज स्टेज धाउन बाहेक केही पनि छैन रोमा न्यौपानेको।
सरकारी यो सहयोगहरूको तपाईँले कुरा गरिरहँदाखेरि कतिपय अपाङ्गता भएका व्यक्तिलाई त्यो पैसा दिने पनि कुरा हुन्छ नि, त्यो पाउनु भएको छ तपाईँले?
अहिलेसम्म मैले सरकारको 1 रुपियाँ पनि खाएको छैन, आफ्नै मेहनतले खाएको छु होइन। मैले विचार चाहिँ गरेको थिएँ अपाङ्ग भत्ता पाइन्छ होइन, त्यो भत्ता लिएर चाहिँ कसै कुनै अलिकति अशक्तहरूलाई त्यो पढाइमा खर्च गरौँ या केहीमा खर्च गरौँ भन्ने सोच चाहिँ छ, तर अहिलेसम्म अपाङ्ग भत्ता पनि लिएको छैन मैले।
यसर्थ तपाईँको मैले प्रतिस्पर्धी नै देखिनँ कि, जस्तो डान्समा पनि कुरा गर्दा तपाईँ जस्तै गोडा घुमाएको अर्को व्यक्ति भइदिया भए त्योसँग प्रतिस्पर्धा हुन्थ्यो, तपाईँको चाहिँ सिङ्गल एक खालको अहिले रात चलिरहेको हो, त्यो पनि भन्न सकिन्छ।
होइन, अहिले त धेरैजना आइसक्नु भएको छ, तपाईँलाई थाहा छैन?
तर गोडै नभएकाहरू त स्टेजमा तपाईँ मात्रै ज्यादा देखिन्छन् है, अब कतिपय पहिचान पनि नभए होला नि त।
म नेपालको पहिलो वान लेग डान्सर हो होइन, तर मभन्दा पर्फेक्ट चाहिँ अहिले मैले भेटेको छैन होइन। तर आउन चाहिँ आइसक्नुभयो होइन, त्यति नाम चाहिँ चलेको नभएको हुनसक्छ होइन। म चाहिँ नेपालको मैले जति दुःख सङ्घर्ष गरेँ उहाँहरूले गर्नु पर्दैन, उहाँहरूले त सजिलै स्टेज पाउनुहुन्छ नि त। मैले जति स्टेज पाउनलाई हार गुहार मलाई स्टेज दिनु भन्दाखेरि तलदेखि माथिबाट हेरेर यस्ताले के नाच्छन् भन्ने जस्तो आयोजकहरूको फिडब्याक उहाँहरूले पाउनु पर्दैन होइन। उहाँहरूले सजिलै ए अपाङ्गले पनि सक्छ है, बेस्ट डान्स गर्छ है भन्ने आयोजकहरूसँग भइसक्यो विश्वास होइन। उहाँहरूले सजिलै मैले जति दुःख उहाँहरूले गर्नु परेन, आए पनि उहाँहरूलाई स्टेज पाउनलाई कति गाह्रो हुन्छ उहाँहरूले महसुस गर्नु परेन।
अब आगामी दिनमा पनि नाचेरै व्यतीत गर्नुहुन्छ या अरू दीर्घकालीन केही योजनाहरू बुन्नु भएको छ? अलिकति फरक वेमै म प्रस्तुत हौँ, एकतर्फी रूपमा त मैले चिनाइसकेँ नृत्यबाट, अब अरू पनि केही गर्न सकियो भने अरू अपाङ्ग भएका व्यक्तिलाई पनि केही न केही प्रेरणा मिल्ने थियो कि भन्ने खालको केही छन्?
डान्स त मलाई एकदमै मनपर्छ, म उमेरले भ्याएसम्म डान्स गर्छु होइन, छोड्दिनँ म होइन, एक्सर्साइज पनि हो होइन। त्यसपछि अहिले चाहिँ मैले मोटिभेसन स्पिचमा पनि मलाई बोलाउनुहुन्छ होइन, धेरै ठाउँमा बुक भइसकेको छ। मैले अहिले पोखरामा गरेँ, नेपालगञ्जमा गरेँ होइन, बिजेलामा पहिलो पाइलट कि के उहाँसँग सबैजना जेन्ट्स हुनुहुन्थ्यो, म महिला मात्रै, मलाई कस्तो गर्व फिल भयो होइन।
विजयमा पाइलटै हुनुहुन्छ।
कत्रो ठुल्ठुलो मान्छेको अगाडि मैले पनि स्पिच दिन पाएँ होइन। पहिला पहिला एकदमै काम थियो स्पिच दिनलाई, डान्स गर्ने मान्छे स्पिच दिनलाई अलिक गाह्रो हुन्थ्यो, काम थियो। अहिले म पनि मजाले स्पिच दिन सक्छु होइन। पोखरामा, नेपालगञ्जमा, धनगढीमा धेरै ठाउँमा भइसक्यो। अहिले 12वटा ठाउँमा बुक भइसकेको छ होइन। दसैँ पछाडि अरू ठाउँमा, अहिले अब हेटौडामा बाह्रसिंगे भन्ने ठाउँमा चाहिँ यही मोटिभेसन स्पिचको लागि बोलाउनु भएको छ मलाई होइन, डान्स प्लस स्पिच, किनभने म त आफै मोटिभेट छु के जस्तो मलाई लाग्छ। अरूले स्पिच दिनुहुन्छ तर म आफू स्टेजमा गएपछि आफै मोटिभेट हुनुहुन्छ जस्तो मलाई लाग्छ युवाहरू होइन। एकदमै खुसी लाग्छ, किन बोली त मेरो सबै थोक अङ्ग नचले पनि बोली त बन्द हुँदैन होला नि, मोटिभेसन स्पिच दिएर पनि खान सक्छु म होइन। त्यसपछि अनि रोमा फाउन्डेसनबाट म आफू जस्ता मान्छे या युवा, आफू जस्तो मान्छे, अपाङ्गतालाई मात्रै भने होइन, मैले सब युवा जेनेरेसनका मान्छेहरूलाई चाहिँ केही गर्ने भनौँ न त्यस्तो तरिकाको काम गर्ने रोमा फाउन्डेसनको इच्छा। हेरौँ,
कहिलेकाहीँ यो ड्रेसअप गर्दाखेरि चाहना इच्छा गोडाले गर्दा कतिपय मार्दो होला नि, तपाईँलाई लाग्छ त्यो फिल हुन्छ? किनकि लङ ड्रेस लाएर हिँड्नुपर्छ होइन, र कतिपय तपाईँलाई नै लाग्दो हो नारी हो, सुन्दरता हुन्छ, देखाउँ प्रस्तुत गरौँ होइन, वान पिस पनि लाउँ होला, त्यो खालको हुन्थ्यो होला नि।
लाउँछु, वान पिस लाउँछु, छोटो छोटो लाउँछु, आज मात्रै लामो लाएको हो, आज मात्रै यहाँ अवार्डमा लाउँछु, छोटो छोटो लाएर औलो औलो जुत्ता लाएर हिँड्छु। तर कहिलेकाहीँ पेन्टहरू लाउन मन लाग्छ होइन। 2 वर्षसम्म मैले आर्टिफिसियल लेग लगाएँ होइन, इजरायलबाट ल्याएको, तर मलाई कम्फोर्टेबल भएन, त्यो एकदमै दुख्यो, झन् त्यो खुट्टा लाएर म झन् अपाङ्ग भएँ क्या, भनेको ठाउँमा पुग्न नसक्ने होइन, अनि उकालो ओह्रालो चढ्न नसक्ने, खोला नाला हिँड्न नसक्ने, धेरै खान नपर्ने नपाउने है, खान मन लागि लागि छोड्ने के, पेटमा बेल्ट बाँध्नुपर्ने, खान मन लागि लागि पनि छोड्नुपर्ने। मेरो पालो यो म झन् अपाङ्ग भएँ भनेर मैले त्यो खुट्टा नलाएको, त्यो सायद 28 लाखको भन्नुहुन्थ्यो उहाँहरू होइन, त्यो 28 लाख मेरो खुट्टा घरैमा छ। अनि म चाहिँ यसैले सजिलो लाग्छ होइन, मलाई रहर लागेको कुरा म सबै लाउँछु।
यात्रा गर्दा अहिले के पब्लिक भेहिकल नै हो या आफ्नो साधन छ?
म अरू जसरी यात्रा गर्छन् त्यसरी नै यात्रा गर्छु, मलाई कुनै सुख चाहिँदैन, मलाई अरूले जसरी दुःख गर्छन् त्यसरी म दुःखको साथ टेम्पोमा, माइक्रोमा, जेमा पनि हिँडिदिन्छु म।
र त्यहाँ लेखिएको त हुन्छ अपाङ्गताका लागि सिट भनेर, त्यो कतिको छोड्छन् या के छ, देखि देखि कतिले नछोड्लान् पनि, के कतिको बिहोर्नु भएको छ यो?
कुनै कुनै ठाउँमा म आफै मेरो सिट छोड्नुहोस् भनेर म बस्छु होइन, कुनै कुनै ठाउँमा अब बसिरहेको मान्छे अब हुनुहुन्छ होइन, उठाउन पनि गाह्रो लाग्छ अर्को सिटमा। हुन त अहिले चाहिँ अलिकति पहिलाको तुलनामा अहिले धेरै राम्रो भएको छ, अहिले अपाङ्ग सिटमा बस्न पाइन्छ जे होस्।
रोमाजी, तपाईँको जिन्दगीबाट चाहिँ आम दर्शकले के सिक्न आवश्यक छ अहिलेको यो अवस्थामा चाहिँ? र अहिले मान्छेहरू तातै खाउँ जल्ली मरौँ टाइपको अथवा छिट्टै होइन त्यो प्रतिफल खोजिहाल्ने र अतालिहाल्ने त्यो खालको माहौल चलिरहेको छ, तपाईँको जीवनबाट सिक्नुपर्ने तत्त पाठहरू केही छन् भने तपाईँकै मुखबाट?
कुनै कुनै मान्छेहरू सानो डन्डीफोर आउँदा अनि काली भयो भनेर चिन्ता लिएर बसेका हुन्छन् होइन, तिनीहरूलाई चाहिँ म त्यो सानो सानो कुरामा अल्झेर नबस्नु। म एउटै खुट्टा यत्रो एउटा आधा शरीरको अङ्ग नभएर त म अगाडि बढिरहेको छु होइन, फेरि एकैचोटि सबै आउने होइन क्या, बिस्तारै भनौँ न जाने हो। मैले पनि यहाँसम्म आउनलाई कति दुःख गरेँ होला, त्यो त भोग्नेलाई हरेक सफल मान्छेको उज्यालो मात्र देख्छन् क्या मान्छेले, त्यो अँध्यारो कसरी झेलेर आयो त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। त्यही भएर चाहिँ सानसानो कुरामा अल्झेर नबसौँ होइन। र भनौँ न सफलता पाउनलाई धैर्य गर्नुपर्छ भन्छन् नि, त्यो धैर्य गर्नु होला र हरेक महिलाहरूले चाहिँ आफ्नो खुट्टामा उभिने कोसिस गर्नु होला। इच्छा भयो भने सबै पनि कोसिस हुन्छ होइन, खालि बुढाको हेपाइमा नपरौँ होइन, बुढाको कमाइमा आश नगरौँ होइन, आफूले पनि सकिन्छ। अहिले सबै महिलाहरू सक्षम भइसकेका छन् होइन, आफ्नो आफ्नो तरिकाबाट अगाडि बढौँ भन्न चाहन्छु।
भगवान्लाई पनि सधैँ मान्छे त को गुनासो हुन्छ, तपाईँ अलिकति होइन शारीरिक रूपमा अपाङ्गता भइसकेपछि केही न केही गुनासो त होला। भगवान्लाई अघि धन्यवाद त दिनुभयो तपाईँले होइन, मलाई यो भएपछि म अझ साहस मिल्यो भन्नुभयो, तर गुनासो केही न केही होला भगवान्प्रति केही छ त्यस्तो अलिकति जीवनलाई लिएर अलिकति खोट आफूमा, भगवान् यो के गर्यो अथवा यस्तो भइदिएको चाहिँ यो गर्न सक्थे कि भन्ने?
कहिलेकाहीँ एकदम दुःख लाग्छ, मसँग यत्रो कला छ र पनि भगवान् म किन अगाडि बढ्न सकिनँ, किन म मेरो इच्छा पुरा गर्न, म चन्द्रमा पुग्ने मेरो इच्छा छ, चन्द्रमा पुग्ने भन्नाले चन्द्रमामै रोमा कुदेर जाने होइन होइन, लक्ष्य अलि माथि अझै भनौँ न अलि प्रोफेसनल अलिकति राम्रो कलाकार भनेर चिनिउन पाऊँ होइन। यत्रो कला छ, किन म अगाडि बढ्न सकिरहेको छैन, किन म अझै राम्रो बेस्ट गर्न सकिरहेको छु, किन अझै दर्शकलाई खुसी पार्न सकेको छुइनँ जस्तो महसुस हुन्छ क्या। भगवान् म अझै माथि जान सकौँ, अझै नयाँ केही कुरा दिनु न मलाई भन्ने चाहिँ गुनासो हुन्छ। तर यो खुट्टै छैन भनेर चाहिँ गुनासो म कहिले गर्दिनँ, किनभने म एकदमै भनौँ न भगवान् कि रूप पनि हुनुपर्दो रहेछ एउटा होइन। अहिले मलाई फेसबुकमा पनि I love you पनि आउँछ, I kiss you, I miss you सबै आउँछ। पर्फर्मेन्स हेरेपछि जुन ठाउँमा जान्छु त्यहाँबाट भनौँ न म्यासेजहरू अलरेडी आइसक्छ क्या। किनभने एउटा शरीर अपाङ्ग भएर होइन, मानसिक रूपमा अपाङ्ग हुनु भएन क्या होइन, भन्नु न। त्यो शरीर मसँग सबै छ, मनबाट म आँखा चिम्लेर सपना देख्छु, मसँग दुइटै खुट्टा हुन्छ, जहिले दुइटै खुट्टाले दौडिरहेको हुन्छु क्या म। त्यही हो।
प्रेम प्रस्ताव गर्नेलाई जवाफ के फर्काउनुहुन्छ त?
म नि I love you भनिदिन्छु, I love you too भनिदिन्छु होइन। I love you भन्नाले नराम्रो तरिकाले होइन, उसले बिहे गर्ने तरिकाले I love you भने होइन नि त होइन। एउटा पर्फर्मेन्स राम्रो लागेर, म राम्री लागेर, मेरो कला राम्रो लागेर उसले सम्मान गरेर I love you भने हो। मैले नराम्रो सोचिनँ, मैले पनि I love you too भनिदिएँ।
जीवनका आरोह अवरोह सेयर गर्ने क्रममा आज हामीले तपाईँको बाल्यकालदेखिको पललाई दर्शकमाझ बताउने यो अवसर मिल्यो र यहाँलाई चाहिँ समग्रमा आजको कुराकानी कस्तो लाग्यो?
एकदमै रमाइलो भयो। आज ओएस नेपाल म्युजिक अवार्डमा आफ्नो कला देखाएँ र यो हलमाबाट बाहिर निक्लिँदा फिल्मी कुरा टिभीमा चाहिँ आफ्नो कुराहरू भन्न पाएँ होइन। धेरै नाम सुनिरहेको थिएँ फिल्मी कुराको, फिल्मी टिभीको होइन। आज आफूले प्रत्यक्ष इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी लाग्यो। होल फिल्मी टिभीलाई चाहिँ, टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रोमा चाहिँ तपाईँ 17वटा देश घुम्नुभएछ, विश्व नै घुम्नुहोस्, सबै देशमा पुगेर त्यहाँको भाषा संस्कृतिमाथि आफ्नो नेपालीपन झल्कने कला देखाएर आउनुहोस् र चिनाइदिनुहोस् कि नेपाल के हो, नेपालीको साहस कति हुन्छ, नारीमा कति ऊर्जा हुन्छ भन्ने कुरा तपाईँले देखाइ पनि रहनु भएको छ। तपाईँको आगामी दिन अझ मङ्गलमय रहोस्, म शुभकामना दिन्छु।
धेरै धेरै धन्यवाद। मिडियाहरूको धेरै सपोर्ट छ रोमा न्यौपानेको लागि होइन। सुरुदेखि नै मिडियाहरूले धेरै सपोर्ट गरेको भएर आज रोमा यो स्थानमा छु होइन, रोमा न्यौपाने भनेर चिनिएको छु। मिडियाहरूको अझै धेरै सपोर्ट, अझै धेरै माया पाइरहँ। कुनै कुनै अनलाइन टिभीले रोमा न्यौपाने यस्तो मान्छे उस्तो मान्छे भनेर कहिलेकाहीँ रिस पनि गरेका हुन्छ। सबैजनाले माया गर्छन् रोमा न्यौपाने भन्ने छैन, कसैले नराम्रो पनि गर्छन् होइन, दुश्मन होइन, सफल व्यक्तिको दुश्मन पनि हुन्छन्।
त्यो पनि चाहिन्छ कहिलेकाहीँ हुन्छ। अवश्य।
जो मान्छे अगाडि बढ्छ त्यसको दुश्मन हुन्छन् नि भन्ने म त्यस्तो न्युज आउनेलाई त म त धेरै ठुलो मान्छे भएछु, हरिवंश दाईहरूको स्थानमा पुग्न लागेको छु म जस्तो महसुस हुन्छ मलाई।
Thank you so much कुराकानी गरिदिनु भयो। तपाईँ अहिले बैशाखीको सहारामा हुनुहुन्छ, मैले धेरै बेर उभ्याएँ तपाईँलाई र म स्वास्थ्य लाभको नि कामना गर्छु।
स्वस्थ म यसै लाभ छु होइन, म कहिले एकदमै म ठिक छु होइन, एकदम बेस्ट छु। यत्रो बेर नाच्न सक्नेले यति अब इन्टरभ्यू दिन उभिँदा त केही फरक परेन, म एकदम स्ट्रङ छु, मलाई कमजोर नसोच्नु होला। रोमा तिमीले सक्नुपर्छ, 1 घन्टासम्म उभिनुपर्छ भनेर साहस दिनुपर्छ।
अवश्य होइन, हाम्रो त कुरो त्यही नै हुन्छ र thank you so much.
धन्यवाद।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।